जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। यूहन्नाको पुस्तक 19 अध्यायको 30 मा येशू ख्रीष्टले प्राण त्याग्नुभन्दा पहिला भन्नुभयो, अब सिद्धियो। हैन, के सिद्धियो? सबै कुरा सिद्धियो। के सिद्धियो? आदमदेखि आएर मोशा हुँदै दाउद हुँदै मलाकीसम्म येशूसम्म आइपुग्दा जति पनि मान्छेका पापहरू थिए, अर्थात् जन्मेदेखि हैन, उत्पत्ति सुरुदेखि अथवा पृथ्वी अन्त्य नहुँदासम्मका सबै मान्छेको पापको मूल्य चुकाएर उहाँले सक्नुभयो। अब हामीले के गर्ने भयौँ? विश्वास मात्रै गऱ्यौँ भने पनि हरेक व्यक्ति धर्मी हुने भयो। येशूमा विश्वास गर्दा बित्तिकै धर्मी हुने भयो, अन्धकारबाट ज्योतिमा सर्ने भयो, नरकबाट स्वर्गमा है। त्यो भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले सबै काम सकिसक्नुभयो, काम सकियो। अब तपाईँले उपवास बसेर धर्मी हुने होइन। अब तपाईँले चाहिँ कुनै काम गरेर हुने होइन। हो, हामी उपवास बस्छौँ, कुनै पनि राम्रा सुकर्म गर्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, सुसमाचार सुनाउँछौँ, आत्मा जित्छौँ, महान आज्ञा पुरा गर्छौँ, त्यो छ। तर पनि कुनै पनि कार्य गरेर मानिस जाति धर्मी हुन सक्दैन। मानिस जाति धर्मी हुने तरिका येशू ख्रीष्टको कलवरी क्रुसमा गरिएको बलिदानमा विश्वास गऱ्यौँ भने हामी पूर्ण रूपमा धर्मी हुन्छौँ। बाइबलमा पटक पटक त्यही भनिन्छ। अब कर्म बिना नै धर्मी ठहराउने परमेश्वर भनेर तपाईँ रोमी 3 अध्याय पढ्नुहोस्, रोमी 5 अध्याय पढ्नुहोस्, फिलिपी 3:9 पढ्नुहोस्, दोस्रो कोरिन्थी 5:21 पढ्नुहोस्। हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। उहाँ पाप बलि स्वरूप चढ्नुभयो। उहाँमा पाप थिएन, उहाँ आफ्नो लागि मर्नु भएन, परमेश्वरका लागि मर्नु भएन, स्वर्गदूतका लागि मर्नु भएन। उहाँ त हरेक पापी मानिसका पाप आफूमा लिएर, सोसेर आफूमाथि लिएर उहाँ बलिदान हुनुभयो। त्यस कारणले अब जति काम हुन्छ कलवरीमा हेरेर मात्रै हुन्छ। त्यस कारण तपाईँ कलवरी क्रुसमा येशूको बलिदानलाई बढी सम्झिनुहोस्। प्रभु भोज खाँदा हामी प्राय सम्झिने गर्छौँ। के के भयो त्यहाँ? त्यहाँ हामीले एफिसीको पुस्तक 2:8 हेऱ्यौँ भने त्यहाँ हाम्रो उद्धार भयो। कर्मद्वारा होइन मान्छेले, नत्र त मानिसले घमण्ड गर्नेछ। अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पायौँ, उद्धार पायौँ। पहिलो काम उद्धार पायौँ। दोस्रो काम एफिसी 1:3 भन्छ, स्वर्गीय स्थान भएका सबै आशिष हामीले पाइसक्यौँ है, हामीले पाइसक्यौँ भन्छ। अनि फेरि दोस्रो पत्रुस 1:3 पद र 4 पदमा भन्छ, फेरि तिनले के भन्छ, जीवन र भक्तिको लागि चाहिने सबै थोक क्रुसमा दिइसक्नु, हामीलाई दिइसक्नु, पाइसक्यौँ उहाँको दिव्य शक्तिद्वारा। फेरि 4 पदले के भन्छ, दोस्रो पत्रुस 1:4 उहाँले अनमोल र महान प्रतिज्ञाहरू दिनुभयो। अब जति पनि बाइबलमा 7-8 हजार प्रतिज्ञा छन् ती हाम्रा भए। कसरी? सित्तैमा अनुग्रह, अब विश्वासद्वारा जे प्राप्त गर्नु छ मात्र विश्वास गर्ने, लिने, विश्वास गर्ने, लिने, घोषणा गर्ने। किनभने हामीसँग विश्वास गऱ्यौँ र बोल्यौँ भन्नेकै आत्मा हामीमा भएको कारणले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ, दोस्रो कोरिन्थी 4:13 अनुसार। त्यस कारणले हामी त्यसरी विश्वासबाट आफ्नो अरू के के पायौँ त? सित्तैमा हामी धर्मी ठहर्यौँ, हाम्रा सबै पाप क्षमा भए। एफिसी 1:7-8 भन्छ हाम्रा पापहरू क्षमा भए। एफिसी 1:8 भन्छ फेरि हामीले प्रशस्त अनुग्रह पायौँ। दोस्रो कोरिन्थी 5:21 भन्छ कि हामी सित्तैमा परमेश्वरको धार्मिकता बन्यौँ है। पहिलो पत्रुस 2:24 भन्छ कोर्राका चोटले हामी निको भयौँ। येशू प्रभुले कोर्रा खानुभयो, हामी सबै रोग, ठुलो होस् सानो होस्, जुनसुकै रोग होस्, चाहे सुगर होस्, डायबिटिज होस्, चाहे तपाईँको बिपिआई होस्, चाहे तपाईँको होइन भित्रका रोग होस्, चाहे क्यान्सर होस्, चाहे जेसुकै होस्, ज्वरो होस्, जेसुकै होस्, कोर्राको येशू प्रभुले खानुभएको कोर्राको चोटले हामी निको भइसक्यौँ। हुनेछ होइन, भइसक्यौँ। फ्याक्ट, कलवरीमा हाम्रा रोग उठाइ लानुभयो। मत्ती 8:17 त्यही भन्छ, उहाँले उठाइ लानुभयो रोगहरू, पापहरू उठाइ लानुभयो। यशैयाको पुस्तक हामी 53:4 र 5 भन्छ, उहाँ आफैले उता हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसका कोर्राका चोटले हामी निको भयौँ। हालेलुया। त्यस कारणले गर्दा त्यो कुराहरू छ। अनि अब हामीले के के अरू थप के के पाएछौँ? येशूको गरिबीले हामी धनी भइसक्यौँ। त्यो त अनुग्रहद्वारा उहाँले काम गर्नुभयो, हाम्रो गरिबी पनि बोक्नुभयो। जसरी उहाँले पाप बोक्नुभयो, रोग बोक्नुभयो, गरिबी पनि बोक्नुभयो, श्राप पनि बोक्नुभयो है। किनभने काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। गलातीको पुस्तक 3:13, 14 र 29 भन्छ, हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाएर थप अब्राहमको आशिष हामीलाई दिनुभएको छ। त्यस कारणले कति हो कति हो हामीले आशिष पायौँ, अनगन्ती आशिषहरू हामीले त्यहाँनिर पाएका छौँ। येशू प्रभुले हामीलाई शक्ति पनि दिनुभएको छ, भूत धपाउने शक्ति, अधिकारहरू, रोगी निको पार्ने है। तपाईँले लुकाको पुस्तक 9:1, मत्ती 10:7-8 त्यतातिर हेर्नुभयो भने सब भूत धपाउने, मरेका उठाउने शक्ति र अधिकारहरू दिनुभयो। यूहन्ना 14:12 अनुसार येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्ने शक्ति र अधिकार र सामर्थ्य दिनुभएको छ। अब सुसमाचार सुनाउने अधिकार हामीले पाएका छौँ। हाम्रो लागि स्वर्गदूत खटाउनु भएको छ। उहाँले आफ्नो नाउँ दिनुभएको छ, मेरो नाउँमा माग, मेरो नाउँमा भूत धपाऊ, मेरो नाउँमा, येशूको नाउँमा जे पनि हुन्छ असम्भव कुरा, येशूको नाउँमा। फिलिपी 2 है 5-11 सम्म हेऱ्यो भने सबले घुँडा टेक्नुपर्छ येशूको नाउँ, किनभने यति उच्च छ नि, अति उच्च छ। नाउँ दिनुभयो, रगतले गर्दा हामी विजेता भयौँ, विजेताभन्दा बढ्ता भयौँ, शैतान हारेको भयो, शैतान प्यारालाइज भयो, शैतान निष्क्रिय भयो, त्यसको अब कुनै शक्ति र अधिकार हाम्रो लागि छैन। हालेलुया। त्यस कारण हरेक क्षेत्रमा हामी आशिषित भयौँ। अब के गर्ने? आफू को भनेर जान्ने, आफूलाईसँग के छ भन्ने कुरा बुझ्ने, what I have, who am I in Christ, ख्रिस्टमा मसँग के छ, मैले के पाएको छु भनेर बुझ्ने। त्यसपछि त्यो चाहिँ अरूलाई गवाई, आफू आफ्नो जीवनमा पाएपछि अरूलाई गवाई बाँड्ने, सुकर्म गर्ने, भलाइ गर्ने, प्रभुको महानताको बारेमा अरूलाई बताउने, अब त्यही काम बाँकी। त्यसैले विश्वासद्वारा धर्मी भएर हामी जीवनमा राज गर्छौँ। रोमी 5:17 भन्छ, प्रशस्त अनुग्रह र सित्तैको धार्मिकताको वरदानले गर्दा हामी जीवनमा राजा चाहिँ राज्य गर्न सक्छौँ। हामीले अनन्त जीवन सब थोक पाएका छौँ, सब थोक पाएका छौँ। त्यस कारणले अब नयाँ करारका विश्वासीले के गर्नु मिल्दैन, यो देऊ त्यो देऊ भन्दा पनि यो पनि पाइसकेँ त्यो पनि पाइसकेँ। कलवरी क्रुसमा जुन दिन येशू मर्नुभयो त्यही दिन म धनी भइसकेँ, त्यही दिन मेरो गरिबी सिद्धियो, त्यही दिन मेरो रोगहरू सिद्धिए, त्यही दिन मेरो डिप्रेसन सिद्धियो, त्यही दिन मेरो डर सिद्धियो, त्यही दिन म विजेता भएँ, त्यही दिन मेरो जीवन अनन्त जीवन मैले मेरो लागि मुक्ति त्यो दिनमा मेरो लागि तयारी भयो, ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ, त्यो दिन पूर्ण रूपमा औपचारिक रूपमा पुरा हाम्रो हुन्छ। त्यसैले परमेश्वरलाई महिमा भएको होस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ आशिष भइसक्नु भएको छ। हालेलुया। तपाईँ आशिषित भइसक्नु भयो। येशूको जय होस्। तपाईँ सबैको भलो होस्। अहिले म डाँडाको प्रार्थनामा छु यहाँ वरपर है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। म यहाँ डाँडामा छु, तपाईँहरू सबैको लागि, हाम्रा पार्टनरहरू, हाम्रो सबै मित्रहरूको लागि प्रार्थना गरिरहेका छौँ र गरिरहनेछौँ। विश्वासीहरूदेखि लिएर सबको लागि, देशको लागि, अन्तर्विन्तीको लागि, किनभने स्वर्गले काम गर्नलाई पृथ्वीमा कोही न कोहीले प्रार्थना र अन्तर्विन्ती गरेको हुनुपर्छ, यो रुल हो। त्यसैले प्रभु तपाईँलाई धेरै आशिष दिउन्। हालेलुया।